केजी होला?
यो 19 20 केजी छ। मासु है, मासु नेट मासु फेरि।
कति प्राइस कति रहेछ?
रेट अब 47 भन्नुभयो उहाँहरूले, 45मा त्यो उठाउने भनेर धेरै इच्छा आकाङ्क्षीहरू छन् यहाँ।
45 त दिइहाल्नुहुन्छ क्या नि?
ए त्यसो हो? क्यास त कहाँको उधारो त अब।
दसैँको बेला उधारो भयो भने त बर्बाद भयो नि।
त्यसलाई नाम छोड यो।
मान्छे घिसार्दो रहेछ अनि च्याङ्रो त खतरा रहेछ। यो बझाङको हो कि मुस्ताङको? मुस्ताङको।
अब यो मासु
अनि कति प्राइस छ त नि?
प्राइस यसको 45।
45 रोजा।
हजुर।
अनि कहाँको यो? मुस्ताङको?
यो हजुर मुस्ताङकै हो।
मुस्ताङको हो कि बझाङतिरको?
होइन, मुस्ताङको हजुर। मुस्ताङको खोरपालुवा।
कति केजी छ रोजा चाहिँ? 45,000।
त्यस्तै 18-20 किलो।
ठिकै हो।
18 त्यही हो।
20 केजी भयो भने त एकदम राम्रो भयो। 45,000मा 20 केजी पायो भने त सही।
पछि अलिक मिलाएर।
बझाङै हो?
बझाङ हो।
कति केजी होला?
केजी त 50, 55, 60 जुन।
दाइ कसरी हो रोजालाई? दाइ कसरी हो रोजा च्याङ्रो?
हजुर। धेरै हेरे छ।
सबैभन्दा राम्रो होला।
हजुर।
रोजालाई के?
रोजालाई हेरेर त्यो 35-40 छ।
35-40। च्याङ्रालाई?
च्याङ्राको त्यही हो 45।
यो आएछ नि त एक भुल त।
खुट्टा समाउनु न।
मासु त यता प्रेसर कुकरमा हालेर पट पर्नु। यसलाई त
प्रेसर कुकरमा नहालेर पाक्दैन।
21 सिटी पाक्दैन, 22 सिटी हान्नुपर्छ।
जति हजार परेछ त्यति हजार सिटी हाल्नु पर्यो।
कति हजार रहेछ यसलाई?
झन्डै झन्डै आधा लाख
आधा लाख?
झन्डै झन्डै।
ल त उचालौँ। दिपे दाइ, यसलाई हानिदिन्छु एकदम।
खुट्टा समाउनु न।
ढाड सड्काउला जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तै।
ठुलो छ, हेर्दै थाहा हुन्छ, लैजानु।
मैले सक्दैन, यसले सक्दैन होला।
हुन्छ, तत्केको।
कति वर्षको पाठो हो यो?
ए, यो मुस्ताङतिरको हो कि कताको दाइ?
यो मुस्ताङको।
मुस्ताङको महँगो होला है यो त। कति रहेछ रोजालाई?
45।
45,000। गाह्रो छ अहिले दसैँमा आन्न।
यो बोको र त अन्त
यो टाउको ठुलो छ नि।
ल मुस्ताङको खसी चाहिँ 40-45 हजारमा पाउँदो रहेछ होइन च्याङ्रा। धेरै महँगो छ।